कल्पना गर्नुहोस्, एउटा घटना हुन्छ। केही मिनटमै फेसबुक, टिकटक र युट्युबमा सयौं पोस्ट देखिन थाल्छ। केही सत्य हुन्छ, केही अपुष्ट र केही पुरानो भिडियो नै नयाँ भन्दै सेयर गरिन्छ। अब प्रश्न उठ्छ, सुनसरीमा आगो पहिलो सडकमा बल्यो कि मोबाइलको स्क्रिनमा? नमस्कार जनतामा। सुनसरीमा तनाव बढिरहेको बेला सामाजिक सञ्जालमा विभिन्न दाबी, भिडियो र प्रतिक्रिया तीव्र रूपमा फैलिन थाले। तर यस्तो घटनामा एउटा ठुलो चुनौती हुन्छ। हर एक पोस्ट सही हुँदैन। पुरानो भिडियो नयाँ घटनासँग जोडिन सक्छ। अपुष्ट दाबीलाई तथ्यका रूपमा प्रस्तुत गर्न सकिन्छ र केही समयमै हजारौं मानिससम्म पुग्न सक्छ। त्यसैले विश्वभरका पत्रकार र अनुसन्धानकर्ताहरूले भन्छन्, पहिलो सूचना सधैँ अन्तिम सत्य हुँदैन। सामाजिक सञ्जाल आफै समस्या होइन। यसले आपतकालीन सूचना छिट्टो फैलाउन, मानिसलाई सचेत गराउन र सहयोग जुटाउन पनि मद्दत गर्छ। तर यदि हामीले कुनै सामग्री सत्य हो कि होइन नजाँची सेयर गर्यौँ भने त्यसले भ्रम र डर बढाउन सक्छ। मानिसको मनोविज्ञान यस्तो हुन्छ, डर, रिस वा आश्चर्य जनाउने कुरा धेरै छिटो सेयर हुने प्रवृत्ति हुन्छ। त्यसैले संवेदनशील घटनामा आधिकारिक जानकारी, विश्वसनीय समाचार स्रोत र अनुसन्धानको नतिजा पर्खनु बुद्धिमानी हुन्छ। सुनसरी घटनाले एउटा ठुलो प्रश्न जोडेको छ। आजको समयमा सबैभन्दा शक्तिशाली हतियार केवल ढुङ्गा र लाठी होइन, एउटा सेयर बटन पनि हुन्छ। त्यसैले हामी सबैले सोचौँ, हामी सत्य फैलाउँदैछौँ कि अफवाह? विचार फरक हुन सक्छ, तर हिंसा कहिले समाधान होइन। तथ्यमा विश्वास गरौँ, जिम्मेवार बनौँ र हामी सबै शान्तिलाई प्राथमिकता दियौँ। यदि तपाईँलाई यस अनुसन्धानमूलक शैलीका भिडियोहरू मनपर्छ भने आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।